हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ साथीहरू। अन्त म चाहिँ यहाँ लुगा सुकाउन आएको कि नुहाइधुवाइ गरेर। कपाल चाहिँ ननुहाएको, हिजो नै त, हिजो त्यस्तो दिन त कपाल नुहाएको, कपाल धेरै नुहाउनु हुँदैन अरे क्या। अन्त त्यही भएर कपाल चाहिँ मैले नुहाइनँ हो। ओइ। यो कपडा भन्ने चिज चाहिँ यस्तो जति धोयो त्यति फोहोर हुने, जति धोयो त्यति फोहोर हुने। मेरो मात्र हो कि तपाईँहरूको पनि यस्तै हो? हेट, कहाँपट्टि छिरिजान्छ, म त रिस उठ्छ यस्तो त। अब खाना बनाउँछु। गर्मी भएर हो, बाहिर त आँखा खोल्न सकिने ऊ नै छैन कि, वातावरणै छैन, त्यस्तो साह्रो गर्मी छ। घाम टेलिक्क लागिरहेछ। साथीहरू, सबै सुकाएको कि फोहोर ल्याउनेहरू चाहिँ हाम्रोमा यसरी आउँछ। बाबै पनि आएछ। फोहोर उठाउने चाहिँ यसरी आउँछ। बाबै पनि आयो, अब खाना पकाउनु पर्छ। यस्तो छ छोराको हालत चाहिँ। म चाहिँ साथीहरू अब यी जाँड पकाउने चामल ल्याइदिइराख्नु भएको छ फेरि। यो चाहिँ पकाइ नै चाहिँ हाल्नु चाहिँ पर्ने हो, तर कम्ती मात्र पकाइराख्नु पऱ्यो, छिपिँदै गर्छ कि। मसँग साथ ठुलो कुकर छैन नि त, यो भरे दिउँसो चाहिँ पकाउनु पऱ्यो हो। अनि जाँड चाहिँ यता कता राखे जस्तो लाग्यो, जाँड छानिदिनु पर्ने बेला भयो हो फेरि। होइन, मैले यतै राखे जस्तो लागेको थियो त, कता पुग्यो? ए, यहाँ रहेछ। यस्तो छ दिमाग, अब छानिदिनु पर्यो फेरि यही थर्मसमा, एक थर्मस हो। तिमी चाहिँ यो जाँड पकाइराख्नु पर्यो। अहिले के पो कुदिन्छ हौ? जाँड पनि अब सकियो। आजभरि पकाइराख्नु पर्यो। अब चाहिँ पकाइ त। त्यो बल टोक्नु थालिस्, अरूहरू कस्तो मजाले खेल्छ, तँ भने चाहिँ बल पक्ड्यो, खेल्यो, फाल्यो, त्यस्तोको लागि कहाँ किनेको त तिमीलाई? यस्तो साल यो झर्दैन फेरि बाक्लो भएर। लु, जाँड साँड बनाएर दिइपठाएको छ त्यो। जेसुकै होस्, अब चाहिँ अनुहारमा चाहिँ सनस्क्रिन लाउनु पर्यो, गर्मीले डढ्छ नत्र। आमामा, हेर्नु न यहीँ। बडी एलेक्स। ल साथीहरू, म चाहिँ अब खाना सब्जी गर्छु, खाना राखिसकेको छु। अनि सब्जी चाहिँ आलु र उ पकाउनु पर्छ होला। यहाँ हेरेर के के बोकेर गएको फेरि? म त तिमीलाई देखेर पनि छोरा घरिघरि त बौलाउनु लागिसकेको थियो म त आफै। तपाईँहरूलाई थाहै छ, दाल चाहिँ हाम्रोमा डेली पाक्ने नै हो। आउनु भयो।
अनि अहिले चाहिँ नि साथीहरू मेरो चाहिँ यस्तो हातभरि होइन, यस्तोमा के यस्तो दागै दाग, यस्तो यो दाग, अनि खुट्टातिर सबै यताउति सबै दागै दाग भएको छ कि। हुन त ब्लड सर्कुलेसन अब रगतको सञ्चार राम्रो नभएर भन्छ, तर बोक्सीले टोकेको भन्छ कि त्यस्तै भएको छ मेरो अहिले। खै के भएको थाहै छैन। पहिला पहिलाको मान्छेहरूले त्यसो भन्थ्यो नि, त्यस्तै भएको छ मेरो अहिले मेरो हालत। आलु काट्नु पर्यो। सामान पनि कति किन्दा पनि कहिल्यै नपुग्ने, यो के खालको अचम्मै छ। अनि मेरो सब्जी चाहिँ रेडी भयो, गुन्द्रुक आलु र सिन्की। यो मेरो मर्चा चाहिँ माउ लाग्दै रहेछ हो, त्यही भएर यसलाई चाहिँ सुकाउनु पऱ्यो घाममा। अँध्यारोमा कहाँ पुग्यो पुग्यो यहाँ यस्तो गरिराखेर पकाइ त छोरा, तेरो चाहिँ म अहिले आएर। मेरो छोराले चाहिँ यस्तो गरेछ। मेरो चाहिँ खाना सब्जी सबै पाकिसक्यो। छोरोको बाउ पर्खेको कति बेला आउने। मोटाएपछि यस्तो साह्रो मोटाउनु पर्यो। ए पुरा दुख्दैछ यो। लामो कट्टु चाहिँ काटेर चाहिँ यसो बनाउनु पर्छ साथीहरू, गर्मीमा लाउनलाई। आयो लु है, पर जाऊ है। बडी मसला त म मायै गर्दिनँ, तिम्रो त बेहोरा नै राम्रो छैन। यस्तो बडी मान्छेलाई पनि माया गर्छ कसैले? म त गर्दै त गर्दिनँ माया भनिसकेँ त। माया गर्ने खालको त हुनु पर्यो नि मान्छेको बेहोरा। त नाक पनि कस्तो हो। ल हामी चाहिँ खाना खानु लागेको साथीहरू। यस्तो छ हालत छोराको। प्रेसर लो हुन्छ है, हो त्यता हिँड्नुपर्छ। ल ऊ चाहिँ मस्त सुत्यो, म चाहिँ सरसफाइहरू सबै सकेँ कि। अब चाहिँ लुगा अलिकति धुनुपर्ने छ, यसो कटु सटु, अनि चाहिँ कुलर सफा गरेर चाहिँ जाँड राख्नु पर्यो भन्दैछु। यस्तो गरममा के गर्दैछु भन्नुहुन्छ भने कुलर साफ गर्दैछु दुईवटा। अब यति कुलर किनेर चलाउनुलाई हो भने 20-25 हजारले पुग्दैन, त्यही भएर पुरानै कुलर चलाउने चलाउने अनि छोडिराख्ने, के गर्ने त। मेरो आँखामै दह्रो मजाले दिएछ। कुलर सुलर सफा गरेर अब चाहिँ जाँड राख्नु पर्यो। अस्तिको जाँडहरू सकियो, अब यो राखिराखेर अन्त गर्मी छ नि त। अनि यो चामल चाहिँ लङ्गरबाट ल्याएको चामल हो, जाँड पकाउनु चाहिँ लाग्यो भनेर लिएको। र पनि यो त के राम्रो छ हो, मिसाउँदै खाँदा पनि हुन्छ हो हामीले पनि। तर यो जाँड पकाउनु पर्यो चुलोमा, सानो सानो कुकरमा भए पनि, सानो कुकरमा पनि बसाइदिनु पऱ्यो, कम्ती भए पनि। गरे अनि चाहिँ नि 5 लिटर या 2 लिटर 7 लिटर कुकरहरूमा बसाइदिनु पर्यो। यस्तो बेसी लाइन जानु थालेको छ नि साथीहरू भन्नुहुन्छ भने तपाईँहरू अहिले के भन्छ, मेरो त यो नुन पनि सकेको छ, नुन पनि किन्नुपर्ने, के के सकिन्छ सकिन्छ एकैचोटि।
अहिले चाहिँ मैले चाहिँ राखिसकेको छु जाँड। बाबु चाहिँ खेल्दैछ, सबै यहाँनिर पानी मुतेर सबै गरेर यो तल फालेछु। अनि यो कुलर चाहिँ अब चलाउने हो। यो चाहिँ ऊवाला हो कि के भन्छ, एसीवाला हो। यो चाहिँ पछि हामीले जाँदाखेरि बुझाएर जानुपर्छ हो साथीहरू। अन्त अब किनेर पनि त कत्रो खर्च हुन्छ, अब यो एसीवाला नै चलाउँदै गर्ने। अनि यताउति हेरेर अब जानुपर्छ। सो अब यसलाई उद्घाटन गरौँ ल, उल्टो परेको छ। बेबी चाहिँ साह्रै बदमास छ हौ। चम्चामा त हुने रहेछ। छक्क परेर हेर्दैछ। सबै भयो हो। हाम्रो चाहिँ यता फेरि यसो बार्ने बेला भएको छ। अनि यसलाई चाहिँ थाङ्ग्रा लगाइदिनु पर्यो। के कालो लागेको रहेछ। अलि लामो काट्नुपर्छ, यो त छोटो भएछ तर। त्यस्तो लामो यहाँदेखि त्यसरी गाडेर बाँध्नुपर्ने हुन्छ। ठोक्ने पनि यस्तोले ठोक्नु होला नि अब। ठोक्ने नभएपछि। के हुन्छ? उता कम्ती चाहिँ मैले यो उहरू गरेछु जस्तो लाग्दैछ हो मलाई। तर पनि केही बात छैन। आउने छोरा यहाँ।
छ्यामाकोमा आउन। पानी भए त अघि आउँछ ल, आज पानी देखेको छैन नि त केटोले।
बाबु, एलेक्स, पखै त छाडालाई नि। ल, सबै थाङ्ना लाएर यसरी बाँधेर सक्यो। अब यो साफ गर्छु। बुढाको काम चाहिँ यहाँ। अब जानु न हौ छोरा, आमा काम गर्छु। यहाँ जाँड सेलाउनु पर्ने छ। उपर गएर खेल्दै गएर तिम्रो खेलाउनेहरू। साथीहरू, म चाहिँ अहिले चाहिँ यसमा उ गरेर सेलाएर यसरी गमरम गमरम पोको पारेर राखिदिन्छु। र यसको माथि चाहिँ म यो चाहिँ मेरो जाँड, गुन्द्रुक, सिन्की जे जे पनि जति पनि मैले पकाउँछ तिनीहरू सुकाउने हो यो चाहिँ। अनि अब चाहिँ जाँड यहाँनिर छ कि लुगाहरू पनि छ्याक मोटो भएपछि त कस्तो चिकिन्छ चिकिन्छ। यो चाहिँ तातो तातै पो रहेछ के हो। अन्त अब यो चाहिँ यसरी राखेर यहाँ राखेर तपाईँहरू के गर्नुहुन्छ थाहा भएन। म चाहिँ यसरी लु, यो चाहिँ मैले के गरेको भन्नुहुन्छ भने आइजभोलि गरमै छ नि त, यो चाहिँ अलिअलि भए पनि उ गर्नुपर्छ क्या, डढ्नु पनि खोजेछ हो। अन्त यो सानो कुकरको चाहिँ डढेछ भने यो चाहिँ सेलाएर सेलाएर चाहिँ जाँड लाउने कि यो चाहिँ। लु, यस्तो फेरि। फेरि तातो है छोरा, यो त पर जानु। यो त तातो छ एकछिनमा म तिमीलाई दुध भात पकाएर दिन्छु अहिले। भनेको सुन्नु न हौ बेबी, तातो छ नि त यस्तै खान्छ छोरा चाहिँ यस्तोलाई हुनुहुन्छ, हेर्नु न, भात बारी पनि छोड्दैन। दुध भात पकाएर दिन्छु एकछिन पकाएर। साथीहरू, अब चाहिँ सबै काम सक्यो कि, अनि खाना पनि पाकिसक्यो मेरो चाहिँ। अनि सब्जीमा चाहिँ आज चाहिँ मेरो छ कश्मिरी साग, यो चाहिँ मिठो हुन्छ। अनि म चाहिँ अब साग पकाउँछु, खाने सुत्ने। आज त गरेको छु म। साथीहरू, हामी चाहिँ अब खानासाना खाएर आयो, अब सुत्नु लागेको। अहिले चाहिँ 10 बजिसक्यो। मेरो कति साह्रो घाउ भएर यहाँ नाक सबै सुन्निएको छ हो। बुढा चाहिँ पानी लाउँदै हुनुहुन्छ। सो आजलाई चाहिँ यति नै। Thanks for watching, bye bye.